नमस्ते, एनएबीसी मिडियाको नेपाली समाचारमा स्वागत छ। म हुँ प्रदीप तिमिल्सिना। सुरु गरौँ मुख्य समाचारबाट। अस्ट्रेलियाको नेसनल करप्सन वाचडगद्वारा सिड्नी एयरपोर्ट ठेक्कामा 2 लाख अस्ट्रेलियन डलर घुस मागेको बारे पहिलो पटक ध्यानाकर्षण। वेस्टर्न सिड्नी एयरपोर्टका पूर्व कर्मचारी सजिश इरेसरी कसुर प्रमाणित भएमा 7 वर्षको जेल सजायको भागेदार हुने। आफ्नै गाडी भएका युवा चालकहरूमा दुर्घटनाको उच्च जोखिमको सामना गर्ने गरेको नयाँ अध्ययनको ठहर। आफ्नै सवारी साधन भएकाहरूले उनीहरूको इजाजतपत्र प्राप्त गरेको पहिलो वर्षभित्रै अस्पतालमा भर्ना हुने वा मृत्यु हुने दुर्घटनाको अनुभव गर्ने सम्भावना 2.7 गुणा बढी रहेको पत्ता लाग्यो। अस्ट्रेलियाली सेनाद्वारा 5 करोड डलर लेजरमा आधारित एन्टी-ड्रोन प्रणाली खरिद। ब्याट्रीबाट चल्ने यो प्रणालीले एकै पटकको चार्जमा 50 ड्रोनलाई गोली हान्न सक्ने र 100 किलोमिटर प्रति घण्टाको गतिमा उड्ने ड्रोनलाई खसाल्न सक्ने। अनि अस्ट्रेलियाको क्विन्सल्याण्ड राज्यमा केही समय यता लामखुट्टेको जनसङ्ख्या बढेसँगै रस रिभर भाइरसको संक्रमणका 1500 भन्दा बढी केसहरू। लामखुट्टेको टोकाइबाट बच्न स्वास्थ्य अधिकारीहरूद्वारा सुझाव। अस्ट्रेलियाको वेस्टर्न सिड्नी एयरपोर्टका पूर्व कर्मचारी सजिश इरेसरीले विमानस्थल सेवाको ठेक्का सम्झौताका क्रममा 2 लाख डलर घुस मागेको आरोपमा मुद्दा चलाइएको छ। अस्ट्रेलियाको सङ्घीय प्रहरीले इरेसरीलाई 5 करोड डलरको ठेक्काको लागि घुस मागेको आरोपमा पक्राउ गरेको छ। इरेसरीलाई अप्रिल 18मा सिडनीको डाउनिङ सेन्टर स्थानीय अदालत समक्ष उपस्थित गराइनेछ। यदि उनको कसुर प्रमाणित भएमा इरेसरी सम्भवतः 7 वर्षको जेलको भागेदार हुनेछन्। कमनवेल्थ खरिदहरूमा भ्रष्टाचार जोखिमहरू व्यापक रहेको उल्लेख गर्दै the national anti corruption कमिसनले अनुसन्धानमा पश्चिमी सिड्नी एयरपोर्टको सहयोगको प्रशंसा गरेको छ। 1 जुलाई 2023मा स्थापना भएदेखि the national anti corruption कमिसनले भ्रष्टाचार सम्बन्धी 15 भ्रष्टाचारमाथि अनुसन्धान सुरु गरेको छ र 2700 भन्दा बढी उजुरीहरू प्राप्त गरेको छ। अधिकार कर्मीहरूले नेसनल करप्सन वाचडगको बढ्दो भूमिकालाई जोड दिएका छन्। आयोगले अस्ट्रेलियाको कानुन प्रवर्तन अखण्डता आयोग Australian Commission for Law Enforcement इन्टिग्रिटीबाट प्राप्त गरेको मुद्दाहरूमाथि अनुसन्धान चलाएको थियो। यसअघि अस्ट्रेलियाको कर कार्यालयका पूर्व कर्मचारी वेनफेङ वेईलाई घुस लिएको आरोपमा 5 वर्षको जेल सजाय सुनाइएको थियो। आफ्नै गाडी भएका युवा चालकहरू पारिवारिक कार साझेदारी गर्नेहरूको तुलनामा बढी दुर्घटनाहरूको उच्च जोखिमको सामना गर्ने गरेको नयाँ अध्ययनले पत्ता लगाएको छ। न्यू साउथ वेल्सका 20,000 चालकहरूबीच गरिएको अध्ययनले आफ्नै सवारी साधन भएकाहरूले उनीहरूको इजाजत पत्र प्राप्त गरेको पहिलो वर्षभित्रै अस्पतालमा भर्ना हुने वा मृत्यु हुने दुर्घटनाको अनुभव गर्ने सम्भावना 2.7 गुणा बढिरहेको पत्ता लगाएको छ। उक्त जोखिम 3 वर्षमा 50% उच्च र 7 वर्षमा 10% बढी रहन्छ भनी सजग गराएको छ। कारको स्वामित्वले रक्सी र लागु पदार्थको प्रयोगमा वृद्धिसहित प्राय जोखिमपूर्ण ड्राइभिङ व्यवहारहरू निम्त्याउन सक्छ भनी अध्ययनले पत्ता लगाएको छ। अभिभावकहरूलाई कारहरूको पहुँचलाई ध्यानपूर्वक विचार गर्न र स्वतन्त्रता भन्दा सुरक्षालाई प्राथमिकता दिन सल्लाह दिएको छ। अस्ट्रेलियाको रक्षा बलले मेलबर्न अवस्थित जाई डेनियल र प्रविधि उद्यमी जेसिका ग्लेनद्वारा सहस्थापित एआइएम डिफेन्सले विकास गरेको अत्याधुनिक लेजरमा आधारित काउन्टर ड्रोन प्रणाली फ्रक्टल 2मा 5 करोड अस्ट्रेलियन डलर लगानी गर्ने घोषणा गरेको छ। ब्याट्रीबाट चल्ने उक्त प्रणाली टाढैबाट सञ्चालन हुन्छ र एकैपटकको चार्जमा 50 ड्रोनलाई गोली हान्न सक्छ। ड्रोन प्रविधिको बढ्दो प्रयोगसँगै एडिएफले 100 किलोमिटर प्रति घण्टाको गतिमा उड्ने ड्रोनलाई खसाल्न सक्ने प्रविधिमा लगानी गर्ने निर्णय गरेको छ। परम्परागत गोला बारुदको आवश्यकतालाई हटाउँदै यो प्रविधि सन् 2024को मध्यदेखि प्रयोगमा ल्याउन लागि छ। अस्ट्रेलियाको एरोस्पेस विशेषज्ञहरूले प्रत्यक्ष ऊर्जा प्रविधिको नवीनतालाई स्वीकार गर्दा तिनीहरूले गतिशील लक्ष्यहरूमा ध्यान केन्द्रित गर्ने प्राविधिक चुनौतीहरूलाई मध्यनजर राख्नुपर्ने सुझाव दिएका छन्। एआइएम डिफेन्स लेजर वैज्ञानिक जाई डेनियल र प्रविधि उद्यमी जेसिका ग्लेनद्वारा सहस्थापित कम्पनी हो। यसले पहिले नै अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरिसकेको छ। क्यानाडाको रक्षा विभागद्वारा Counter Uncrewed Aerial System Sandbox 2024को लागि उक्त कम्पनीलाई चयन गरेको छ। Counter Uncrewed Aerial System Sandbox एउटा क्यानाडाली सरकारको पहल हो, जसले चयन गरिएका आविष्कारहरूलाई नयाँ CUAS प्रविधिको प्रदर्शन र परीक्षण गर्ने अनुमति दिन्छ।
क्विन्सल्याण्डमा केही समय यता लामखुट्टेको जनसंख्या बढेसँगै रस रिभर भाइरसको संक्रमणका 1500 भन्दा बढी केसहरू देखा परेका छन्। क्विन्सल्याण्डमा पासोमा पारी समातिएका लामखुट्टेहरूमध्ये 9%मा भाइरसको सकारात्मक परीक्षण भेटिएको थियो, जसको टोकाइका कारण जोर्नी सुन्निएर दुख्ने, ज्वरो र बिबिराहरू देखा पर्ने जस्ता समस्या देखा पर्छन्। भाइरस मानिसमा लामखुट्टेबाट सरे पनि मानिसबाट मानिसमा भने नसर्ने स्वास्थ्य विज्ञहरूको राय छ। रस रिभर भाइरसको संक्रमण सुरु भएको केही दिनमै मानिसहरू निको भई सामान्य जीवनयापनमा फर्किएका भए पनि कसै कसैले भने महिनौसम्म लक्षणहरू अनुभव गर्न सक्छन्। प्रदूषित वातावरणीय क्षेत्रहरूमा लामखुट्टेको टोकाइहरूबाट बच्न नियमित रूपमा डिट, पिकार्डिन वा लेमन इक्लिप्टस ओइल युक्त लेप छालामा लगाउन स्वास्थ्य अधिकारीहरूले सिफारिस गरेका छन्। साथै हात, पाखुरा र खुट्टा ढाक्ने कपडा लगाउन र लामखुट्टे सक्रिय हुने समय बिहान र बेलुका घर बाहिर ननिस्कन पनि सिफारिस गरेका छन्। हवस् त, एनएमबिसी मिडियाको नेपाली समाचारबाट म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। यस्तै यस्तै ताजा समाचारहरूको लागि हामीसँग जोडिएर रहनुहोला।